यसो हेर्दाखेरि चाहिँ के भन्यो भन्दाखेरि यो एउटा मैले अस्ति भन्ने गरेँ, यो लेसन हो हाम्रो लागि, होइन? यो हाम्रो जस्तो कन्ट्रीको लागि चाहिँ यो लेसनै हो। किन भन्दाखेरि अब हेर्नु न, हामी इन्भल्भ छैन नि यो कन्ट्री वारमा, होइन? उनीहरू आफू आफू लडिरहेछ, त्यहाँ रिमोट एरियामा हामीभन्दा धेरै टाढा वार भइरहेछ, त्यसको डाइरेक्ट इफेक्ट हामीलाई परिरहेछ, फेरि सिभियर इफेक्ट परिरहेछ अहिले। र स्पेसली हाम्रो जस्तो कन्ट्रीमा कस्तो परिरहेछ भने डबल इफेक्ट भनौँ न एक किसिमले। एक किसिमले भन्दाखेरि अब हामी रेमिट्यान्समा भर परेको कन्ट्री हो धेरै जसो है, झन्डै अब त्यो रेमिट्यान्समा त्यो एक कन्ट्रीमा फेरि त्यो जुन अहिले वार भइरहेछ नि त्यो एरियाबाट झन्डै 50% जति रेमिटेन्स हामी कहाँ आउँछ, होइन? त्यसले रेमिटेन्स आउँछ। अनि त्यो कारणले गर्दाखेरि के हुने भयो भने हामी अब फेरि हाम्रो चाहिँ धेरै जसो चाहिँ हामी सामानहरू र मेटेरियल सबै इम्पोर्ट गर्छौँ, होइन? इम्पोर्ट गर्छौँ। अब त्यसले गर्दाखेरि के भन्दाखेरि अब फ्युलको प्राइस एकदम बढ्ने एउटा है, त्यो कारणले गर्दा हाम्रो यतातिरको लजिस्टिक कस्ट, यहाँबाट एक्सपोर्ट गर्ने वा इम्पोर्ट गर्ने दुइटैमा लजिस्टिक कस्ट एकदम हाई हुने, होइन? त्यो कारणले गर्दाखेरि यहाँ कस्ट अफ लिभिङै हाई हुने भयो हामीले, किनभने अब त्यत्रो हाम्रो सामान हामीले इम्पोर्टै गरिरहेको 70% त हामीले उसबाटै इम्पोर्ट गर्छौँ, इन्डियाबाटै, होइन? त्यो किसिमको अवस्था छ। त्यहाँको पनि कस्ट हाई हुन्छ। अब उनीहरूले पनि त प्रडक्सन कस्टै हाई भएपछि हामीले पनि कस्ट हाईमा किन्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि एउटा समस्या के भइदियो भने हाम्रो यो कस्ट अफ लिभिङै हाई हुने हो एउटा यो पार्ट, होइन? यो देखिरहेको छु मैले। लजिस्टिक कस्ट भएको हुनाले के हुने भन्दाखेरि त्यो ल्याउँदाखेरि एउटा त त्यो प्रडक्सनको कस्टै हाई हुने भयो, दोस्रो कुरा त्यहाँबाट ल्याउँदाखेरिको कस्टै, ट्रान्सपोर्टेसन कस्टै हाई हुने भयो, होइन? त्यो दुइटै त्यसरी मार परिरहेको हुन्छ हामी।